फेरि पनि म केशव लामाको सम्पूर्ण मित्रहरूलाई जय मसीह अनि नमस्कार। एउटा कविता कोरेर ल्याएको छु, यो चाहिँ शार्दूल विक्रीडित छन्दमा कोरेर ल्याएको छु। अनि यो कविताले चाहिँ हामी सबैजनालाई रिफ्रेस पार्नेछ भन्ने चाहिँ आशा गर्दैछु। कविताको शीर्षक छ शून्य संसार। सारा यो जगतै सबै शून्य थियो, थिएन केही पनि, पानी मात्र थियो सबैतिर यहाँ, थिएन धरती पनि। सारा थोकहरू सबै जगतको सिर्जेर दिनुभयो, बोलेरै प्रभुले सबै थोकहरू सृष्टि गरिदिनुभयो। माटोको धुलोबाट मानव बन्यो, एकै मुठी माटोको। मानिसै बनाई बगैँचा बिचमा मानिस राखिदियो। धरतीमा सब थोक सृष्टि गर्नुभयो, संसार ज्योति बन्यो। यो सारा जगतै सृष्टि गरिदियो, मानिसलाई दियो। आफ्नै स्वरूपमा सृष्टि गरिदियो मानिस संसारमा। सुरुमै नरनारी बनाउनु भो आएर संसारमा। धरतीमा पसिना बगाइकन त्यो खानु भनेको थियो। सारा थोक थरी थरी फलहरू थियो सबै थोक यो। धेरै थोकहरू सबै थरी थरी फले फुलेको थियो। ज्ञानैको बिरुवा बगैँचा बिचमा खानै नहुने थियो। नारीलाई छल गरिकन त्यहाँ लोभै देखाइदियो। लोभै लोभहरू सबै संसारमा फैलिगयो पाप यो। पौराणिक सत्य कथाहरू छ यो सारा यो संसारको। सारा यो जगतै कथा हुन गयो, वृत्तान्त यस्तै थियो।